नमस्कार सबैजनालाई, मेरो नाम प्रवेश दुलाल अनि आजको यस भिडियोमा चाहिँ म नेपाल प्रहरी जवानको चाहिँ लिखित एक्जाममा सिलेबसहरू के कस्ता कुराहरू छन् हैन, के के कुराहरू पढ्नुपर्छ, के के कुराहरूमा ध्यान दिनुपर्छ, त्यही विषयमा चाहिँ मैले इन्फर्मेसनहरू लिएर आएको छु है। आज तपाईँहरूलाई चाहिँ म त्यही कुरा नै आज डिस्कस गरेर तपाईँहरूले कसरी पढ्नुपर्छ, कस्तो कस्तो क्वेसन आउँछ, त्यही कुराहरूलाई चाहिँ म अलिकति इनडेप्थमा चाहिँ तपाईँहरूलाई बयान गर्नेछु। ओके, आजको भिडियो सुरु गरौँ। फर्स्टमा हामीले चाहिँ पढ्दाखेरि के कुरा ध्यान दिनुपर्ने छ भन्दाखेरि सिलेबसमा चाहिँ टपिकहरू है, टपिकहरू के के छ त भन्दाखेरि टपिकहरू छ हाम्रो सुरुमा चाहिँ हाम्रो म्याथ, त्यसपछि इङ्ग्लिस, म्याथ, इङ्ग्लिस, त्यसपछि आएर हाम्रो नेपाली, त्यसपछि जीके, सेवा सम्बन्धी र त्यसपछि आइक्यू है, यति कुराहरू छ। अब म्याथमा के छ त पढ्नुपर्ने भन्दा म्याथमा तपाईँहरूको कति मार्क्सको क्वेसन त्यो आउँछ त्यो चाहिँ पहिला बुझौँ है। म्याथमा कति मार्क्सको क्वेसन आउँछ त त्यो पहिला बुझौँ। म्याथमा तपाईँहरूलाई कति मार्क्सको क्वेसन आउँछ भन्दाखेरि टोटल 20 मार्क्सको क्वेसन सोध्छ। इङ्ग्लिसमा जम्मा 15 मार्क्सको क्वेसन सोध्छ। नेपालीमा 25 मार्क्सको क्वेसन सोध्छ भने आइक्यूमा टोटल 40 मार्क्सको क्वेसन सोध्छ। भनेपछि टोटल तपाईँहरूको कति भयो त, यति पुरै टोटलबाट कति भयो त, जम्मा 100 मार्क्सको क्वेसन चाहिँ सोध्छ। अनि पास हुनको लागि हामीले 40 ल्याउनुपर्छ भनिन्छ, तर 40 मात्रै ल्याएर तपाईँहरूको नाम चाहिँ निस्किँदैन। त्यति कुरा चाहिँ ढुक्क भएर बस्नु है, पास मात्रै भएर चाहिँ पुग्दैन यसमा है। त्यसपछि आउँ हामी सुरुबाटै म्याथबाट जाउँ। म्याथको लागि चाहिँ हामीले के के पढ्नुपर्छ त्यो कुरा बुझौँ है। म्याथको लागि पढ्नुपर्ने कुराहरू, त्यसपछि म्याथको लागि। ल, म्याथको लागि फर्स्टमा भनेको हामीलाई एडिसन छ, एड, सब्ट्र्याक्ट, त्यसपछि मल्टिप्लिकेसन, एमएलटी मल्टिप्लाई छ, त्यसपछि आएर मल्टिप्लाई पछि डिभाइड छ है, मल्टिप्लाई अनि डिभाइड, यति पढ्नुपर्छ सुरुमा। त्यसपछि यो चाहिँ 1 नम्बरमा छ। अनि 2 नम्बरको क र ख भनेर छ। 2 नम्बरको कमा चाहिँ के छ भन्दा सिम्प्लिफाई छ। सिम्प्लिफाई नेपालीमा के भन्छ त, सरलीकरण है, सरलीकरण भन्छ है, नेपालीमा यसलाई सरलीकरण भन्छ। अब 3 नम्बरमा हेरौँ। 3 नम्बरमा के छ त टपिक भन्दाखेरि 3 नम्बरमा पनि गाह्रो टपिक छैन। के छ भन्दा गणितीय, सामान्य गणितीय है, कस्तो भन्दा गणितीय शाब्दिक समस्या है। एकदम सिम्पल खालको यही addition, subtraction, multiplication, divide use गरेर चाहिँ हल गर्ने खालको क्वेसनहरू सोध्छ। केही गाह्रो छैन। टोटल तपाईँलाई सोध्ने भनेको यसबाट भनेको 20 मार्क्सको चाहिँ क्वेसन सोध्छ है। अब के कुरा हेरौँ भन्दा हामीले म्याथको हेऱ्यौँ, त्यसपछि म्याथको हेरिसकेपछि के के को हेरौँ त, म्याथ, ओके, म्याथको मात्रै हेरेर भ्याएको रहेछौँ। त्यसपछि हामी आऊँ इङ्ग्लिसमा है। इङ्ग्लिसमा आऊँ। इङ्ग्लिसको चाहिँ के कस्तो क्वेसन सोध्छ त्यो हेरौँ है। इङ्ग्लिसको यहाँनिरबाट हेरौँ। इङ्ग्लिसमा फर्स्टमा छ हाम्रो के छ भन्दाखेरि ट्रान्सलेसन है। त्यसपछि छ ट्रान्सलेसन पछि वर्ड मिनिङ छ। त्यसपछि वर्ड मिनिङ पछि match the following छ। त्यसपछि के छ त तपाईँहरूको भन्दा स्पेलिङ राइटिङ। स्पेलिङ राइटिङमा चाहिँ कस्तो खालको स्पेलिङ सोध्छ भन्दा केही पनि गाह्रो होइन। 2 देखि 10 डिजिटको नम्बर सोध्छ, त्यो नम्बरलाई चाहिँ हामीले वर्डमा लेख्नुपर्छ, स्पेलिङ लेख्नुपर्छ। अब जस्तै 23 दिएको छ भने TWENTY 23 भनेर लेख्न सक्नु पर्यो है। जस्तै अब 821 दिएको छ भने कसरी लेख्न सक्नु पर्यो त, 821 भनेर लेख्न सक्नु पर्यो है। धेरै गाह्रो केही पनि छैन यसमा। त्यसपछि सिङ्गुलर र प्लुरल भनेर छ यसमै नै, सिङ्गुलर त्यसपछि प्लुरल है। यो सिम्पल सिम्पल शब्दहरू सोध्छ, केही गाह्रो सोध्दैन, सिम्पल सिम्पल वर्डहरू दिन्छ, सुनिरहेको वर्ड। जस्तै चाइल्डको के हुन्छ त? चाइल्ड सिङ्गुलर भयो, त्यसको प्लुरल के हुन्छ त? चिल्ड्रेन, चिल्ड्रेन हुन्छ होइन त। जस्तै अब बस छ, बसको के हुन्छ? बसेस हुन्छ। त्यसपछि आएर बेन्च छ, यसको के हुन्छ त? बेन्चेस हुन्छ, बेन्चेस हुन्छ हैन। अब बुक छ, यसको के हुन्छ? बुक्स हुन्छ है। यस्तै नै सिम्पल सिम्पल कुराहरू सोध्छ है तपाईँलाई, त्यस्तो गाह्रो केही पनि छैन। अब यसबाट टोटल सोध्ने भनेको तपाईँलाई के छ त इङ्ग्लिसबाट भन्दाखेरि, इङ्ग्लिसबाट टोटल सोध्ने तपाईँलाई 15 मार्क्सको क्वेसन सोध्छ है, 15 मार्क्सको क्वेसन सोध्छ। अब ल, अब यता ध्यान दिउँ। अब नेपालीमा हेरौँ है। नेपाली सबैभन्दा धेरै यो अरू अरू सब्जेक्टहरू हेरिकन नेपालीबाट चाहिँ टोटल 25 मार्क्सको क्वेसन सोध्छ भनेपछि अलिकति इम्पोर्टेन्ट नै छ यो कुरा चाहिँ। अब नेपाली लेखनमा जाउँ सुरुमा। नेपाली लेखन है, नेपाली लेखनमा फर्स्ट टपिक छ हाम्रो राष्ट्रिय गान है, राष्ट्रिय गान, राष्ट्रिय गान। त्यसपछि दोस्रो टपिक छ निबन्ध, निबन्ध, निबन्ध। त्यसपछि तेस्रो नम्बरमा छ हाम्रो चिठी लेखन। निबन्ध कसरी लेख्ने, चिठी कसरी लेख्ने, यो हामी अनलाइन क्लासमा सिकाउने छौँ। त्यसपछि व्याकरणमा हेरौँ है, व्याकरणमा हेरौँ। व्याकरणमा के के सोध्छ त भन्दा नाम, त्यसपछि सर्वनाम, सर्वनाम, करण, त्यसपछि अकरण, अकरण, त्यसपछि लिङ्ग परिवर्तन, लिङ्ग परिवर्तन है, परिवर्तन चाहिँ, लिङ्ग परिवर्तन चाहिँ सोध्छ व्याकरणमा। त्यसपछि तपाईलाई सोध्ने भनेको चाहिँ अर्को शब्द अर्थ, शब्दार्थ है, शब्दार्थ सोध्छ। त्यसपछि सोध्ने भनेको तपाईलाई भनेको वाक्यमा प्रयोग गर है, वाक्यमा प्रयोग सोध्छ है, वाक्यमा प्रयोग सोध्छ। त्यसपछि वाक्यमा प्रयोग पछि के सोध्छ तपाईँलाई? विपरीतार्थक शब्द, विपरीतार्थक है, विपरीतार्थक शब्द चाहिँ सोध्छ। विपरीतार्थक शब्दपछि शुद्ध लेखन, शुद्ध लेखन है, शुद्ध लेखन सोध्छ। शुद्ध लेखन पछि चाहिँ यति नै भयो है, कुनै शब्द दिन्छ त्यसलाई शुद्ध पारेर लेख्नुपर्ने हुन्छ। प्रचलितमा रहेको विपरीतार्थक शब्दहरू वाक्यमा प्रयोग गर होइन, प्रयोग वाक्यमा प्रयोग गर्ने कसरी त्यो थाहा हुनु पर्यो। शब्द अर्थ, एउटा शब्द दिन्छ त्यसको अर्थ लेख्नु पर्यो है। यति नै थियो हाम्रो चाहिँ अरू टपिकहरू। त्यसपछि आउँछ हाम्रो लास्टमा भनेको जीके, त्यसपछि हाम्रो सेवा सम्बन्धी, त्यसपछि हाम्रो सोध्छ के भन्दाखेरि जीके सेवा सम्बन्धी, त्यसपछि हाम्रो सोध्छ आइक्यू है। जीके सेवा सम्बन्धी र आइक्यू गरेर टोटल चाहिँ 40 मार्क्सको क्वेसन सोध्छ है। यसबाट 10 मार्क्सको क्वेसन सोध्छ, यसबाट र यसबाट टोटल मिलाएर चाहिँ कति मार्क्सको क्वेसन सोध्छ त? 30 मार्क्सको क्वेसन सोध्छ, 30 मार्क्सको क्वेसन सोध्छ। भनेपछि सबै नै टपिकहरू इम्पोर्टेन्ट छ है। जीके सेवा र अनि त्यसपछि आइक्यूबाट कति मार्क्स आयो? 40 आयो। अनि अरू बाँकी रहेकोबाट कति आयो त? 60 मार्क्सको आयो। भनेपछि बाँकी रहेकोबाट मार्क्स ल्याउन त गाह्रै छैन। जीके आइक्यूबाट नम्बर आयो भने त तपाईँहरूको 80 नम्बर त 100% कट्छ। 80 नम्बर कटिसकेपछि जवानको इक्जामको लागि पास हुनको लागि, जवान इक्जामको लागि पास हुन ठुलो कुरा नै होइन क्या, ठुलो कुरा होइन है। जवान इक्जाममा पास हुन ठुलो कुरा होइन, यति पढिसकेपछि यति मजाले पढ्छौँ हामी। तपाईँहरू पढ्न चाहनुहुन्छ भने आज नै वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस्। अनि हाम्रो अनलाइन क्लासको लागि 9812345519 यो नम्बरमा म्यासेज गर्नुहोस्। हामीले चाहिँ जम्मा 1000 रुपियाँमा चाहिँ अनलाइन क्लास गराइरहेको छौँ। सो छिटोभन्दा छिटो जोइन हुन सक्नुहुन्छ। आज नै रजिस्टर गर्नुभयो भने तपाईँलाई 1000 रुपियाँ मात्रै लाग्छ। तपाईँले अनि त्यसपछि पछि गर्नुभयो भने चाहिँ तपाईँलाई 1200 रुपियाँ लाग्छ। यो कुरा चाहिँ बुझ्नु होला है। त्यही भएर आफ्नो सिटलाई चाहिँ अहिले नै कब्जा गरेर राख्नुहोस्। अनि केही छ भने, प्रब्लमहरू छ भने कमेन्टमा लेख्नुहोस् है, हामी सिकाउनलाई हरदम तयार छौँ। Okay, bye bye,